बस बस, आइसक्छ अहिले त्यो।
5 minutes later.
के भन्छ? कस्तो लाग्यो त सरप्राइज? ढोका लगाइदेऊ। मैले आमालाई पनि भनेको थिएँ बिहान नभन्ने भनेर, अनि त्यसलाई पनि थाहा छैन रहेछ। सबै सल्लाह।
कसले दिन होला
होइन, त्यो तल चाहिँ समात्ने हो क्या।
तिमीले भिडियो गर।
यस्तो गरेर यहाँ केही भन्दा त्यो छरेर गर्ने।
यो छेउ गर्न जान्छ, यस्तो गर्ने क्या हो। Happy birthday to you. Happy birthday, dear Saba. Happy birthday to you.
भयो।
यो फुक न बाबु, फुक फुक। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prabha. Happy birthday to you. धन्न माथिको भाइ थियो नि। ल ल, बाबा मम्मी।
खाना ल्याउ न, खाना लाग्नु पर्यो।
अहिले पर्दैन, मुखमा खानिदिने।
सासी गर्नुपर्छ है।
होला।
अविराजहरू आइन। आउँछ होला अहिले। के गरे?
Tomorrow.
So guys, अनि हिजो चाहिँ हाम्रो भाइको बर्थडे थियो। अनि बर्थडे चाहिँ सानो रूपमा हामीले मनायौँ होइन। भाइलाई सरप्राइज पनि दियो। भाइलाई केही पनि थाहा थिएन नि त बर्थडे मनाउने भनेर। अनि मैले बिहान सोध्न जाँदाखेरि चाहिँ के भनेको थियो भने म बर्थडेमा नमनाउने भनेर भनेको थियो। अनि केक नकाट्ने भनेको, नकाट्ने रे नि किन त भनेको त, अनि केक काट्न हुँदैन भनेर भन्यो होइन। अनि त्यसपछि मैले चाहिँ झन् केक काटिदिन्छु भनेर सोचिरहेको थिएँ। अब नकाट्ने भने झन् आनन्द भयो भनेर म घरबाट हिँडेको थियो होइन गोठमा। अनि गोठमा आइसकेपछि चाहिँ अनि मैले दिदीलाई सोधेँ। अनि त्यसपछि अनि दिदीले चाहिँ भाइलाई नभनिकन सरप्राइज दिनुपर्छ भनेर भन्नुभयो। दिदी यहाँ घरमा हुनुहुन्न। अनि त्यसपछि म मात्र छु नि त। अनि अहिले बहिनी यहाँ दिन गइसकेको छ। अनि त्यही भएर चाहिँ मैले पनि केही पनि सोचेको थिएन। अनि मामा हुनुहुन्थ्यो, मामालाई चाहिँ मैले फोन गरेर अनि मामा यस्तो सामान ल्याइदिनु पऱ्यो भनेर मैले कल गरेर भनेँ। अनि त्यसपछि सामान ल्याइदिनु भयो। अनि भाइलाई केही पनि थाहा छैन त्यति बेलासम्म पनि। अनि आमासँग बेलुका साँझखेर चाहिँ ठुलोबाबाको घर जानुभएको थियो आमा। अनि भाइ पनि सँगसँगै गएछ होइन। अनि त्यसपछि सँगसँगै गएपछि अनि हामीलाई आनन्दसँगले सबै सामानहरू रेडी गर्नु पायो नि त। अनि भाइ आउनुभन्दा अगाडि नै सबै हामीले रेडी गरिसकेको थियो। अनि भाइको साथीहरू पनि आयो, सानो सानो बच्चाहरू थियो नि त। अनि ठुलोहरूलाई हामीले बोलाएन, सानो सानो बच्चाहरूलाई मात्र बोलाएको थियो। अनि त्यसपछि अब बर्थडे त मनायो, त्यति ठुलो थिएन, सानै रूपमा मनायो, तर रमाइलो भएको थियो होइन साथीहरू। अनि अहिले चाहिँ म गोठमा आइसकेको छु, गोठमा होइन। अनि अस्तितिर कति धेरै पानी परिरहेको थियो, अहिले त पानी पनि परेको छैन गाइस, यति धेरै सफा भइरहेको छ। त्यो माथि माथि डाँडा पनि देखिरहेको छ, त्यो डाँडा चाहिँ हाम्रो मामा घर जाने डाँडा हो होइन। अनि यता खतरा देखिरहेको छ नि त साथीहरू, हरियाली हुन लागेको छ होइन अहिले चाहिँ। अनि अब चाहिँ म फेरि बाख्रा हेर्न जानुपर्ने हुन्छ। आमा मेलामा गएको छ। अब यस्तो घाम लागिरहेको छ कि गाइज, अनि कसरी दिनभरि कसरी जाने होला भनेर सोचिरहेको छु। मैले चाहिँ बाख्रा लिएर आइसकेको छु। अनि बाख्रा चाहिँ यता चरिरहेको छ। अनि म चाहिँ यहाँ शीतलमा बसेको भनेको एकछिनमै घाम पनि लागिसकेको छ होइन। अनि अब चाहिँ बाख्रा यताबाट उँधो लग्नुपर्ने हुन्छ नि त, यो बाटोबाट हुँदै अनि यता चरिरहेको छ। अनि अब चाहिँ उँधो लगेर अनि म चाहिँ दाउरा पनि लिएर आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हँसिया पनि बोकेर हिँडेको छु। अनि हाम्रो गोठ छ गाइस यता, यो चाहिँ हाम्रो गोठ भयो होइन। अनि अब चाहिँ बाख्रा लगेर उँधो जान्छु, त्यसपछि म भिडियो बनाउँदै गर्छु। गाइज, अहिले चाहिँ मैले दाउरा भेटाइसकेको छ होइन यो जङ्गलमा। अनि अब चाहिँ म काट्नुपर्ने हुन्छ। अनि अब चाहिँ म काट्न थाल्छु होइन, क्यामेरालाई यहाँ राख्छु। अहिले चाहिँ मैले त्यति काटिसकेको छु होइन। अनि भरे यतैबाट जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म फेरि यता उँधो पनि जानेछु होइन, यता उँधो पनि पाउँछ कि, अनि त्यही भएर जान्छु अब त्यता। यस्तो यता यता अलिअलि रहेछ होइन दाउरा, यता यता रहेछ अलिअलि, यता छ नि, यता यता छ अलिअलि। दाउरा चाहिँ काटिसकेको छ। अनि यो चाहिँ मैले नसक्ने भएर चाहिँ यतिकै छोडिदिएको। अनि यहाँ छ, यो चाहिँ मैले काटिसकेको। अनि अब यति भएपछि त पुगिहाल्छ नि होइन, माथि पनि छ। अनि अब रुमालमा लग्ने त हो, अनि भेटायो भने मात्रै लग्छु भनेर सोचेको थिएँ नि त। अनि त्यही भएर मैले अब दाउरा लग्नेलाई त्यो डोको ल्याएन नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले थोरै मात्र काटेको छु रुमालमा लानुको लागि। अनि माथि पनि छ नि त, अनि कहाँ धेरै सक्छ होइन। अनि अब अप्ठ्यारो पनि त छ नि त बाटो। अनि त्यही भएर चाहिँ म अब यति नै काट्छु। अनि अब चाहिँ म भिडियोलाई यतिमा नै इन्ड गर्छु, धेरै लामो भइसकेको छ, हजुरहरूलाई पनि हेर्दाखेरि बोर लाग्न सक्छ होइन। अनि त्यही भएर चाहिँ म भिडियोलाई अब इन्ड गर्छु। अनि मैले चाहिँ भिडियोलाई धेरै पछि लिएर आएको छु होइन। अनि हजुरहरूले भिडियो हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि अब फेरि हाम्रो भेट भनेको नेक्स्ट भिडियोमा हुनेछ। ओके, बाई बाई साथीहरू।